सबैलाई नमस्कार। आज हामी एउटा अत्यन्तै संवेदनशील र गम्भीर विषयमा कुरा गर्दैछौँ, घरेलु हिंसा। आजको यो विश्लेषण 15 वर्षदेखि मेडिकल क्षेत्रमा काम गरिरहनुभएकी रेजिस्टर्ड नर्स अनु न्यौपानेको गहिरो अनुभव र अन्तर्दृष्टिमा आधारित छ। उहाँले आफ्नो पेशागत जीवनमा थुप्रै पारिवारिक आघात र पीडाहरू नजिकबाट देख्नुभएको छ। त्यसैले आजको यो प्रस्तुति एउटा सामान्य जानकारी मात्र नभएर सुरक्षा र न्यायतर्फको एउटा निकै महत्त्वपूर्ण पाइला हुनेछ। ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्यतया यी चारवटा कुराहरू हेर्नेछौँ। 1. घरेलु हिंसाको परिचय। 2. बालबालिकामा यसको गम्भीर असर। 3. हिंसाका मुख्य कारणहरू र 4. नेपालमा यसको कानुनी उपचार। खण्ड 1, घरेलु हिंसाको परिचय, शारीरिक चोटभन्दा पर। वास्तवमा घरेलु हिंसा भनेको घर परिवारभित्रै एक व्यक्तिले अर्कोमाथि गर्ने दुर्व्यवहार हो। यो कुटपिट मात्रै होइन नि। यसलाई मुख्य गरी चार भागमा बुझ्न सकिन्छ। पहिलो, मानसिक हिंसा, जहाँ मानिसको भावनामा चोट पुर्याइन्छ। दोस्रो, शारीरिक हिंसा, जहाँ हातपात वा कुटपिट हुन्छ। तेस्रो, यौन हिंसा र चौथो, आर्थिक हिंसा, जहाँ सम्पत्ति वा स्रोत साधनबाट वञ्चित गरिन्छ। यी सबैले व्यक्तिको आधारभूत अधिकार र स्वतन्त्रता खोसिरहेका हुन्छन्। र यसले स्पष्ट रूपमा देखाउँछ कि हाम्रै वरपर सामान्य जस्तो लाग्ने कतिपय कुराहरू पनि वास्तवमा गम्भीर हिंसा हुन्। जस्तै सधैँ गाली बेइज्जती गर्नु, कुटपिट गर्नु, इच्छा विपरीत जबरजस्ती बिहे गरिदिनु, बिरामी पर्दा औषधि उपचार गर्न नदिनु वा चरित्रमै झुटा आरोपहरू लगाउनु। कहिलेकाहीँ हाम्रो समाजमा यस्ता कुराहरूलाई घरको कुरा त हो नि भनेर सामान्य मानिन्छ, तर भित्रभित्रै यी कुराहरूले मानिसको मनोबल पूर्ण रूपमा तोडिरहेका हुन्छन्।
तर बन्द ढोकाभित्र यस्ता घटनाहरू हुँदा मौन रूपमा कसले सबैभन्दा बढी पीडा भोगिरहेको हुन्छ त? खण्ड 2, बालबालिकामा गम्भीर असर, मौन र अदृश्य पीडितहरू।
साना बालबालिकाहरू जसले यो सब चुपचाप सहन्छन् वा देख्छन् नि, उनीहरूमा पर्ने प्रत्यक्ष मनोवैज्ञानिक असर साँच्चीकै नै भयानक हुन्छ। क्लिनिकल अनुभवहरू हेर्ने हो भने उनीहरूको आत्मविश्वास पुरै गुम्छ। राति निद्रा नलाग्ने, डरले ओछ्यानमै पिसाब फेर्ने र मनमा सधैँ एउटा त्रास बसिरहने हुन्छ। अझ गम्भीर कुरा त के भने लगातार यस्तो तनावपूर्ण वातावरणमा हुर्किँदा साना बच्चाहरूमा समेत आत्महत्या गर्ने जस्ता खतरनाक सोचहरू आउन थाल्छन्। यो एकदमै हृदयविदारक अवस्था हो।
र यो मनोवैज्ञानिक असर मात्रै होइन, यसको असर निकै लामो समयसम्म रहन्छ। घरको यस्तो अशान्त माहौलले गर्दा बालबालिकाहरू समाजमा अरूसँग बोल्न डराउने र एक्लै बस्न रुचाउने हुन्छन्। कतिपय त तनाव सहन नसकेर सडकमै भाग्ने जोखिम पनि हुन्छ। अनि पछि गएर उनीहरूमा आपराधिक प्रवृत्तिको विकास हुने, कुलतमा फस्ने र सबभन्दा दुःखद कुरा त ठूलो भएपछि उनीहरूले पनि आफ्नै परिवारमा त्यही हिंसाको चक्र दोहोर्याउने सम्भावना एकदमै धेरै हुन्छ।
खण्ड 3, हिंसाका मुख्य कारणहरू। किन हुन्छ यस्तो हिंसा?
अब यहाँ साँच्चै रोचक कुरा के छ भने हामीले हिंसाका कारणहरूलाई दुईवटा स्पष्ट पाटोबाट हेर्न सक्छौँ। एकातिर व्यवहारगत कारणहरू छन्, जस्तै अत्यधिक रक्सी पिउनु वा जुवा खेल्नु। यी भनेका व्यक्तिगत खराब आचरणहरू हुन् जसले मानिसलाई हिंस्रक बनाउँछन्। तर अर्कोतिर प्रणालीगत वा संरचनात्मक कारणहरू पनि छन्, जस्तै कानुनबारे जानकारी नहुनु, गरिबी र आर्थिक दबाव हुनु। यी दुवै थरी कारणहरूले मिलेर नै घरभित्रको वातावरणलाई अशान्त र हिंस्रक बनाइरहेका हुन्छन्।
यहाँनिर एउटा ठूलो प्रश्न उब्जिन्छ, यति धेरै पीडा हुँदाहुँदै पनि हिंसा किन घरभित्रै लुकेर बस्छ त? किन कोही खुलेर बाहिर आउँदैन? यसको मुख्य कारण भनेकै डर र सामाजिक लाज हो। धेरैजसो पीडितहरूलाई त कानुनले न्याय दिन्छ भन्ने विश्वासै हुँदैन। अनि अर्को कुरा, बाहिर कुरा गर्दा आफ्नो र परिवारको बेइज्जत हुन्छ कि, समाजले के भन्ला वा घरबाटै निकालिन्छ कि भन्ने त्रासले उनीहरूलाई चुपचाप सहेर बस्न बाध्य बनाउँछ।
तर यसको समाधान पनि छ। खण्ड 4, नेपालमा कानुनी उपचार, समाजको सशक्तिकरण।
न्यायतर्फको सबैभन्दा पहिलो कदम भनेकै उजुरी गर्नु हो। हिंसा भएको थाहा पाउने जोसुकैले पनि लिखित वा मौखिक रूपमै उजुरी दिन सक्छन्। मुख्यतया तीनवटा ठाउँमा उजुरी गर्न सकिन्छ: नजिकको प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग वा आफ्नो स्थानीय निकाय जस्तै गाउँपालिका र नगरपालिकामा। तर यहाँ एउटा एकदमै ख्याल गर्नुपर्ने कुरा छ है, हिंसा भएको वा हिंसा भएको थाहा पाएको मितिले 90 दिनभित्र उजुरी दिइसक्नुपर्छ। यो समयसीमा निकै महत्त्वपूर्ण छ।
यदि कोही घरेलु हिंसामा दोषी ठहरियो भने नि नेपालको कानूनले निकै कडा जरिवानाको व्यवस्था गरेको छ। दोषीलाई 3000देखि 25,000 रुपियाँसम्म त आर्थिक जरिवाना नै हुन सक्छ। र त्यति मात्रै होइन, अपराध कतिको गम्भीर छ भनेर हेरी दोषीलाई 6 महिनासम्मको जेल सजाय पनि हुन सक्छ वा जरिवाना र जेल सजाय दुवै एकैसाथ हुन सक्छ।
ल, अब हेरौँ यो कसरी बढ्दै जान्छ। कानूनले गल्ती दोहोर्याउनेलाई सजिलै छोड्दैन। यदि कसैले पहिलोपटक हिंसा गरेको छ भने सामान्य जरिवाना वा जेल हुन्छ। तर त्यही व्यक्तिले पटक पटक गल्ती दोहोर्याउँछ भने प्रत्येक पटक सजाय सिधै दोब्बर हुँदै जान्छ। अझ चाखलाग्दो कुरा त के छ भने यदि कुनै सार्वजनिक पदमा बसेको व्यक्ति, जस्तै कुनै सरकारी कर्मचारी वा नेताले यस्तो हिंसा गर्छ भने उसलाई तोकिएको सजायमा थप 10% बढी सजाय हुन्छ। कानूनको अगाडि सबै बराबर छन् भन्ने यो एउटा बलियो उदाहरण हो।
अनि यदि कसैले अदालतले दिएको आदेश वा सुरक्षाका नियमहरू नै पालना गरेन भने नि त्यस्तो अवस्थामा थप कारवाही हुन्छ। अदालतको आदेश नमान्नेलाई 2000देखि 15,000 रुपैयाँसम्म छुट्टै जरिवाना र 4 महिनासम्मको थप जेल सजाय हुन सक्छ। सँगसँगै पीडितको उपचार खर्च र उसले भोगेको मानसिक तथा शारीरिक क्षतिको आधारमा दोषीबाट उचित क्षतिपूर्ति भराइदिने अधिकार पनि कानूनले पूर्ण रूपमा सुनिश्चित गरेको छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने घरेलु हिंसा कुनै व्यक्तिगत वा घरभित्रको मामिला मात्रै होइन, यो एउटा गम्भीर सामाजिक अपराध हो र यसको कानुनी समाधान सम्भव छ। के हामी अझै पनि आफ्नै वरपर भइरहेका यस्ता मौन चित्कारहरूलाई अनदेखा गरेर बस्ने कि आजैदेखि आवाज उठाउने? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई like, thumbs up, comment C, share R र सब्सक्राइब बेल गर्न नबिर्सनुहोस्। तपाईँको समर्थनले हामीलाई अझै राम्रा भिडियोहरू बनाउन मद्दत गर्छ। हेर्नुभएकोमा धन्यवाद।